नमस्कार, म तपाईँहरूको नमस्कार गाई नमस्कार भनौँ न। बोल्न त मन थिएन होइन, तर यो भिडियोले एकदम हुन्छ नि, यो भिडियोले मेरो मनमा हेभी धेरै कुरा खेल्यो के, दिमागमा तातेर रिस उठेर पम्प्रो तातेर आएर है यो भिडियो देखेर के। भिडियो तपाईँ नि हेर्नुहोस्, यो न्युज सुन्नुहोस्, अनि तपाईँहरूलाई पनि एकदम हो रहेछ भन्नुहुन्छ कि। एकछिन हेर्नुहोस् है, म तपाईँहरूलाई देखाउँछु है।
सच्चाई केन्द्रको नाम त सुन्नु भएकै होला। पोखराबाट सुरु भएको यो अर्धधार्मिक संगठन अहिले देशका अधिकांश जिल्लामा पुगिसकेको छ। यो संस्थामा लाखौं मानिसहरू आबद्ध भइसकेका छन्, तर अब यो संगठन तहस नहस हुने अवस्थामा पुगेको छ। यसको अध्यक्ष हुन् प्रकाशदीप गैरे। उनले पोखराबाटै यो संस्थाको सुरुवात गराएका थिए, तर पोखरा लगायत काठमाडौँका अधिकांश शाखाहरूमा उनका अनुयायीहरूले स्वयं प्रकाशदीप गैरेको विरोध सुरु गरेका छन्।
हामी त डराइन्न, ज्यान जाला गर्दन जाला, छोड्नेवाला छैन हामी त, हामी छोड्नेवाला छैन। हामी त एकजुट भएर गर्ने नगर्ने भन्नु साथीहरू।
यो लक्ष्मी म्याडम र रामजी सरको पनि होइन, सुशीला म्याडम र प्रकाश सरको पनि होइन, यो भवन हामी जनहरूको। उहाँले त्यो हस्तक्षेप गर्ने अधिकार छैन, यो जनहरूको हो।
सधैँ पैसा मात्रै मागेको, शाखाका प्रमुख लिडरहरूलाई अनेक डर धम्की दिएको, जबरजस्ती शाखाका भवन छाड्न दबाब दिएको भन्दै सच्चाई केन्द्रका अनुयायीहरू आक्रोशित भएका हुन्। यो पोखरा स्थित काउखोलामा रहेको सच्चाई केन्द्रमा आबद्ध मानिसहरू हुन्, तर प्रकाशदीप गैरेले सच्चाई केन्द्रको भवनमा कार्यक्रम गर्न जबरजस्ती बन्देज लगाएको उनीहरूको आक्रोश छ। हुलदङ्गा हुने स्थिति पैदा भएपछि प्रहरी प्रशासनले अर्कै हलमा सत्सङ्ग गर्न आग्रह गरेपछि संयमित बनेका उनीहरू गुरुङ समाजको हलमा शनिबारको सत्सङ्ग गर्न पुगेका थिए। तर सच्चाईका अनुयायीहरूले प्रकाशदीप गैरे र उनको श्रीमती सुशीला कटेललाई गुरुकै रूपमा पुज्दथे, तर लामो समयदेखि आफूहरूमाथि भइरहेको शोषणका बारेमा बोल्न सकिरहेका थिएनन्। अन्यायको सीमा नागेपछि सोझा सिधाहरू बोल्न बाध्य भएका छन्।
गरिबलाई लाउन देऊ, दलदल परेकोलाई उधार कसरी उधार्नु भयो हजुरले? कसरी शिक्षा दिनुभयो? कसरी दिनुभयो? कस्तो झुटो शिक्षा दिएर हजुर माथि पुग्नुभयो, माथि पुग्नुभयो। सुशीला म्याम,
के भनेको रे सुशीला म्याम?
हजुरको राज्य पनि होइन। 13 नम्बर वडा हाम्रो, हाम्रो हो, हाम्रो, हामी जनहरूको हो। यहाँ अस्ति 13 नम्बर वडामा नि दुईचोटि बोलाउनु भयो हजुरले, आउनु भएन। 1 2 3 आउँदिन भन्नुभयो हजुरले। हामी त्यहाँ घाममा धम्क्याउने, एकदमै धम्क्याउने।
के भनेर धम्क्याउने?
के भन्नु, धम्क्याउनु, कहिले बम छोडिदिन्छु भन्ने। अहिले हाम्रो मेरो घर त्यो जग्गा दिने छामाको घर छ, मेरो घर छ, र पनि छामालाई धरी तपाईँले राम्रो हुने छैन। कति वर्षसम्म भाडा तिर्नु भएको छैन, हामी तिर्छु, तपाईँले यो जग्गा किन।
त प्रकाशदीप गैरेका दम्पतिले करिब 10 वर्ष पहिले पोखराबाटै सच्चाई केन्द्रको सुरुवात गराएका थिए। मानिसका शरीरमा लागेका रोगहरू, दुःख पीरहरू सबै निको हुने भन्दै शाखा खोले। भजन कीर्तन र प्रकाशदीप गैरेले वार वार मानिस आउन थालेपछि पोखराकै ठाउँ ठाउँमा शाखा विस्तार गरे।
अबे के भन्छ, के हुने रे, निको हुने?
त्यहाँबाट काठमाडौँ हुँदै देशका विभिन्न जिल्लामा शाखा विस्तार गर्न पुगे। लाखौं मानिस आबद्ध भएपछि प्रकाशदीप गैरेले पैसा उठाउन थाले। यो कार्यक्रम हरेक शनिबार हरेक शाखामा हुन्छ। यस्तो शाखा देशैभर 350 भन्दा बढी रहेको बताइन्छ। एउटा शाखामा 200-300 देखि 1000 जनासम्म आबद्ध भएका हुन्छन्। उनीहरूले हरेक शनिबार मूल गुरु मानेर प्रकाशदीप गैरे र उनको श्रीमतीको नाममा दान भेटी उठाउँछन्। गोजीबाट निकालेर यसरी दान गर्नु भन्ने निर्देशन छ। त्यसैले आँखा बन्द गरेर गोजीबाट जति पैसा आउँछ त्यति दानको रूपमा कसैले नदेख्ने गरी झोलामा हाल्नुपर्छ र यसरी सङ्कलन भएको पैसा पोखरा स्थित प्रकाशदीप गैरेको मुख्यालयमा पठाउनुपर्छ। हरेक शनिबार गर्दा पनि महिनाको 4 पटक सत्सङ्ग हुन्छ र हरेक पटक पैसा यसै गरी उठाइन्छ। देशैभरबाट उठेको दान भेटी बोरामा हालेर शाखा प्रमुखहरूले पोखरा पुर्याउनै पर्छ। अब तपाईँ अनुमान लगाउनुहोस्, देशैभरका शाखाबाट हरेक महिना सङ्कलित सबै पैसा उठाउँदा कति रकम हुँदो हो। यो पैसा शाखाका प्रमुखहरूले हेर्न पनि पाउँदैनन्। यी बाहेक संस्थाको लोगो प्रयोग गर्दा, ब्यानर प्रयोग गर्दा सदस्य आबद्ध भएको संख्याका आधारमा 2 देखि 15,000 रुपैयाँसम्म बुझाउनु पर्छ। यसरी उठाएको पैसाबाट उनी एकाध वर्षमै अरबपति भइसकेको र लाटा सोझा जनतालाई झुक्क्याएको सच्चाई मान्नेहरू बताउँछन्।
सच्चाइबाट चाहिँ स्कुल प्राइभेट कम्पनी जस्तै अब एउटा यो पिनाकल एकाडेमी भन्ने खोलेछ, त्यस्तै यो सयपत्री ब्याङ्क भन्ने सयपत्री ब्याङ्क, त्यस्तो त्यस्तो अरू थुप्रै छन्।
ब्याङ्क खोलेको छ,
ऊ चाहिँ पहिला उहाँ उता गोर्खाको कता रहेछ, लगभग जिरो लेभलको मान्छे हो।
इन्डियामा होटल गरेर खोलेको।
अहिले चाहिँ उहाँले यहाँ लगभग यो पोखरा।
दिएको चिज सही ठाउँमा युज भएन। अन्य उहाँहरूको आफ्नो इन्जोय, हेलिकप्टरमा चढ्ने, महँगो महँगो गाडी किनेर हिँड्ने, त्यस्तो गर्नुमा मात्रै रुचि देखेको कि हामी उहाँ परमेश्वरको महिमाको कोही ठाउँमा गएर एउटा दियोमा बालिदिन्छु भनेर उहाँले एक पैसा लगानी गर्नुभएको छैन। र प्लस हाम्रो यो गाउँखोलामा भएको यो भवनलाई पनि उहाँले एक रुपियाँको एक रत्तीभरको एउटा गेडाको पनि उहाँले सहयोग गर्नुभएको छैन।
यसरी उठाइएको दान भेटीबाट गरिब निमुखा र रोगीहरूको उपचारको लागि सेवा गर्ने भनिएको थियो। तर विधानमा यस्तो लेखिएको भए पनि प्रकाशदीप गैरीले कसैलाई पनि यसरी समाजसेवा नगरेको काउखोलाका सच्चाई अनुयायीहरूको दावी छ।
मैले प्रकाश सरको सच्चाई केन्द्र नेपाल गरेर त्यसमा हामीले उठाएको मुठी दानबाट अलिकति भए पनि दुखी पीडितलाई सहयोग गर्न पाए कस्तो हुन्थ्यो होला सर भनेर यसको रिप्लाई मलाई खै दिनुभएको। यही हो तपाईँहरूको शिक्षा।
उहाँलाई दोष लगाएको होइन, उहाँले हामीलाई सत्य बिउ लिएर छर्नु भएको, तर बिउको पनि सदुपयोग गरेर जतन गरेर राख्नु पर्यो नि त्यही बिउको, होइन?
काउखोलाका सच्चाई मान्नेहरूले आफै आफैमा सरसहयोग गरी जग्गा लिजमा लिएर यो टहरा बनाएका थिए। तर प्रकाश गैरीले उक्त भवन आफ्नो भएको दावी गरेपछि पोखरामा प्रकाश गैरे भर्सेस काउखोलावासीको लडाईँ सुरु भएको देखिन्छ।
यहाँ चाहिँ यो भवन उहाँको हो होइन, उहाँले एक रुपियाँ लगानी गर्नुभएको छ, हामी तयार छौँ के दिन। कहिले पनि यो 9-10 वर्षमा, मलाई पनि 9 वर्ष पुगेर 10 वर्ष लाग्यो यो संस्थामा, तर कहिले पनि एक रुपियाँको सहयोग उहाँले गर्नु भएन, बरु हामीले उल्टै नै सहयोग गरेका छौँ होइन, उल्टै सहयोग गरेका छौँ। यहाँबाट जति पनि भन्नुहुन्छ लिडर कसको पैसा, लिडर के भने डेथ भए पनि 1,25,000बाट लिएर त्यहाँबाट हाम्रो खटखट भएको, कुन हाम्रो यहाँ सर हुनुहुन्थ्यो एकजना डेथ भएको थियो, त्यहाँबाट हामीले कुरा निकाल्दाखेरि तोरी पैसाको लागि आएको सुशीला म्यामले खुद यो भवनमा आएर भन्नुभएको छ कि के अरे तपाईँहरू चाहिँ पैसा पाउँछ भनेर सच्चाइमा आउनुभएको, हामीले त पाउनुहुन्छ भनेर दिएको हो नि त, खाइ नखाएर दिएको पैसा, उहाँहरूले केही सहयोग गर्नु भएन। त्यहाँबाट बारम्बार टर्चर, बारम्बार टर्चर होइन। अब उहाँले यो भवन माग्नुहुन्छ, तर हामी अब एक एक पैसा 8-9 वर्षको हामी लगानी जुन यहाँ उहाँलाई बुझाउँथ्यौँ नि हामीले, अब हामी एक एक गरेर हामी।
हो, त्यही भएर भनेको मैले, त्यही भएर पहिल्यै भनेको यो हामी नेपाली हुन्छ नि, म पनि नेपाली, यिनीहरू नेपाली, यो आइमीहरू, यो आन्टीहरू, दिदीहरू, बहिनी भन्ने कि यिनीहरू पनि नेपाली नै हो। पहिल्यै भनेको के, पहिल्यै सचेत दिएको, यो धर्मको नाममा यो बिजनेस हो, यो व्यापार हो, व्यापार भइरहेको छ, यसरी नझुक्किने होला, तपाईँलाई लुटिरहेको छ, यो सच्चाई केन्द्र भन्दै झुटो झुटो फैलाइरहेको छ, तपाईँलाई लुटिरहेको छ भनिरहेको छु है। न होइन हाम्रो सर यस्तो हुनुहुन्न, हाम्रो म्याम यस्तो हुनुहुन्न, सर म्याडमले खुल्काए नि, अहिले खुल्काए नि, के पायो तिमीहरूले? अहिले आएर के अरे के अरे अन्यायले सीमा नागेपछि त हामी छोड्दैनौँ, हामी डराउँदैनौँ। पहिलो कुरो अन्याय हुनै नदिन पर्ने हो नि, सीमासम्म किन पुग्ने? यो भेडो जनता, हामी यो नेपाली भेडे जनताहरू के, भेडो जनताहरू जे भने पनि मक्खै गरेर नि यिनीहरूको त चाकमा आगो लाए नलाइन्जेलसम्म उठ्दैनन्। ऊ त्यहाँ आगो लागेको छ भने नि यहाँ त्यहीँ त लागेको छ, यहाँ आउँदैन भनेर बस्ने खालकोहरू हुन् के। अनि यहाँ लागेपछि बल्ल ए लौ न बचाउ बचाउ ग्वार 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 भन्ने खालको। पहिल्यै भनेको न्युजहरूले नि भनेकै छ, त्यहाँ कति मान्छेहरूले भनेकै छ, यस्तो नगर्नु है, यहाँ तपाईँहरूलाई लुटिरहेको छन् तिमीहरू आइमीहरू, आइमी भनेर माइन्ड तपाईँहरूलाई, तपाईँहरूको बुढाहरू, तपाईँको श्रीमानहरू विदेशमा यस्तो गर्मीमा यो पसिना बगाएको घाममा काम गरेर कमाएको पैसा तपाईँहरूलाई सच्चाई केन्द्रमा प्रकाश गैरेलाई लगेर दिनु है, बुझाउनु है भनेर भनेको हो। तपाईँको छोराछोरीहरूले विदेशबाट कमाएको पैसा के यही गर्नलाई पठाएको हो? अहिले आएर हामी छोड्ने छैनौँ, छोड्ने छैनौँ भनेर हुन्छ? आफ्नो बालबच्चा पढाऊँ, आफ्नो स्वास्थ्य, आफ्नो हेल्थको केयर गरौँ भनेर पठाएको पैसाहरू हुन्। आफ्नो जीवन राम्रो बनाओस्, राम्रो खाओस्, राम्रो लगाओस् भनेर पठाएको पैसा कसले गएर सच्चाइमा गएर प्रकाश हाम्रो सरलाई दिनु भनेर कसले दियो भन्छ? झ्याम झ्याम। अहिले आएर अब यो भवन हामीले बनाएको, तिमीहरूले भयो नि मुखले भनेर हुन्न, त्यहाँ लिखित प्रमाण चाहिन्छ, कानुनी प्रमाण। कसको नाममा? प्रकाश गैरेको नाममा छ अरे, त्यसै भन्छ त। पहिल्यै भनेको हो, पहिल्यै यिनीहरूलाई गाली गरेन के गाली गर्ने, यिनीहरू यति रिस उठेर आयो मलाई त। अहिले आएर मिडियामा आएर पुरा रोएर चिच्याएर हुन्छ, हामी डराउँदैनौँ भन्दै हुन्छ। पहिल्यै भनेको छ। त्यही भएर त म पनि भन्छु, म पनि अब यहाँ विदेशबाट गएर कपाल झाप्लाक्क पाल्यो हुन्छ नि, यस्तो कपाल पाल्यो, जन्म दारी जुङ्गा पाल्यो, अनि टक्क सेतो खरानीको लाएर हिँड्यो, अनि एउटा त्यस्तै संस्था खोल्न पऱ्यो। अनि यहाँ हुन्छ नि अब प्रकाश भुजेल पनि थाहा थियो होला नि, प्रकाश भुजेलले नि एउटा संस्था खोलेर अलिकति कति कमाएर गयो, कति लुटेर गयो। धर्मको नाममा लुट्छन् हौ, यहाँ लुट्छन्।
जे गरे पनि नेपालमै पाइन्छ के, जे गरे पनि जसो गरे। अनि हामी नेपालीहरू फेरि एकदम अन्धविश्वास धेरै, आँखा चिम्लेर विश्वास, आँखा चिम्लेर विश्वास गर्ने जेललाई नि। अब मैले यहाँ विदेशबाट एउटा कालो ढुङ्गा लिएर गएँ भने त्यहाँ लगेर एउटा संस्था बनाइदिनु पर्छ, ओहो आउनुभयो पिता आउनुभयो भगवान् आउनुभयो के के भन्छन्, अनि त्यहीँ पूजा गर्छन्। राधे राधेको पछाडि खाप्प ओढ्यो अनि म बसेपछि मैले पनि कमाएँ, नयाँ बिजनेस सुरु। कहिले आउने हो दिमाग, कहिले आउने हो? अब सिंह आउँदैन अब दुरा आउँदैन भन्छ नि, त्यस्तै हो। यिनीहरूलाई त बचाउनै सकिन्न अब, यस्तै हो। पोखरामा मात्र होइन, नेपालभरि सच्चाई केन्द्र सच्चाई सच्चाई भनेर धेरै ठगिरहेका छन्। नठगिनु होला तपाईँहरू नि, हेर्नुहोस् पहिल्यै भनिरहेको छु। यो भिडियो बनाउनै मन लागेको थिएन कि मलाई, म त खासै भ्लगहरू बनाउँथेँ, पिरी सुटेर यसो केही कुरा भनिदिउँ न त एक दुई शब्द भनेर भन्न आएको है म पनि है। एकदम एकदम रिस उठिरहेको मलाई त अहिले आएर यो भवन हामीले बनाएको, हाम्रो पैसा गयो, तिनीहरूको एक पैसा गएन भनेर हुन्छ तिनीहरूको नाममा गरेपछि अलि दिमाग पुऱ्याउनु पर्दैन। प्रकाश गैरे, प्रकाश भुजेल एक महिना दुई महिनामा पैसा अरबपति हुने। आमामा नेपालमा, यो नेपालमा फेरि अहिले अब धर्मको बारेमा झगडा भइरहेछ। अब हिन्दू धर्मले क्रिस्चियन, क्रिस्चियन धर्मले बुद्धिस्ट, बुद्धिस्ट धर्मले फेरि मुस्लिमलाई हेला गरेर हुन्छ। हाम्रो नेपाल कसरी चिनिन्छ थाहा छैन। जात जाति, विभिन्न जात जात र विभिन्न धर्मावलम्बीहरू भएको देश, सयौँ थुङ्ग फुलका हामी एउटै माला नेपाली भनेर मुखले भन्ने मात्रै हो। त्यसैले सुन्दरताले भरेको नेपाल भनेर भनिन्छ। त्यही पनि एउटा कुरो, अर्को कुरो धर्मनिरपेक्ष आएको देश हो हाम्रो नेपाल। किन लड्ने हो? आफ्नो बेइज्जत आफै नगरौँ है। हामी पहिलो कुरो हामी नेपाली हो, नेपाली। अब भगवान् एउटै, अब गड एक धर्म अनेक भन्ने थाहा छैन। ए यो अशिक्षितहरूलाई भनेर नि काम छैन कि, अहिले शिक्षितहरू त बुझ्नुपर्छ नि, एजुकेटेडहरूले त, एजुकेटेडहरू त अब यो गड भन्दा साइन्टिफिकतिर मान्छ भन्छन्, के भन्ने हो खोइ भनेर नि यिनीहरूलाई केही छैन। जब पर्दैन नि यिनीहरूलाई, जब पर्दैन नि तब यिनीहरूले के गर्छन्। जब अब भनौँ न, जब नेपालीहरूको यी यस्ताहरू हुन्छ नि, भेडा भेडीहरूको आगो हुन्छ नि, आगो लाएर चाकमा जब आगोले चाक डढ्दैन नि तबसम्म केही गर्दैन कि भाग्दैनन्। भनौँ कि अब यहीँ आगो डढेको भने ए यहीँ त जहिले यहाँसम्म आउँदैन भनेर ढुक्क भएर बस्छन् कि आइसकेपछि अनि बल्ल ओहो गाउन गरेर मद्दत माग्दै हिँड्छन्। त्यहीँ आगो लाग्यो भने त्यहीँ निभाउने हो, आफ्नो छेउमा आउन नदिने हो। त्यस्तो दिमाग खोइ भाट्टै भाट्टाले हानेर लहार्न पनि अहिले तिमीहरूको बुढाहरूले, बुढीहरूले, छोराहरूले, छोरीहरूले दुःख गरेर कमाएको पैसा यही सच्चाई केन्द्रमा लगेर दे, यो भवन बनाउँदै दे, संस्था बनाउँदै दे भनेर पठाएको पैसा हो। अलिकति दिमाग छैन। अनि यो हाम्रो देश नेपालमा यो धर्म धर्म भनेर धेरै धर्म जात जातिमा धेरै लडाइँ हुन्छ, यो लडाइँ नगरौँ है। मिल्ने भने मैले ड्वाङ ड्वाङ हानिदिन्थेँ यो धर्म धर्ममा लड्ने, यो जात जातको कुराहरू बिचमा ल्याएर लड्ने। अनि अब यो नेपाल एयरपोर्ट, नेपाल एयरपोर्टै हो क्या खत्तम सबभन्दा, अरू एयरपोर्टमा के हुन्छ, नेपाल एयरपोर्टमा हो। पहिला नेपालभन्दा आहा भनिन्थ्यो, अहिले नेपालमा कति लाज लाग्छ, बिल्ला लाग्छ। सय सय किलो सुन भनेको कम, ए तेरिका 100 ग्रामको फोन लाँदाखेरि त्यस्तो मेसिन गराउने, त्यस्तो चेक हुने, त्यो आइमेहरू, त्यो केटाहरू कहाँ गयो अहिले? त्यहाँ एयरपोर्टको त्यो वर्कर कहाँ गयो, त्यहाँको इम्प्लोइहरू? सय सय किलो सुन लाँदाखेरि कसको केरा हेरेर बसेको रे, केरा खाँदै बसेको थियो रे, आ यो त मालमुले केरा, यो त के अरे लोकल केरा भन्दै खाँदै बसेको रे। मलाई यति रिस उठेछ होइन। अब यति नै हो आजको भिडियो है, माइन्ड नगर्नु है के के भन्यो भनेर है। पुरै भिडियो हेर्नु होला, त्यहाँ हेर्नु न तपाईँहरूलाई पनि रिस उठ्छ कि। अब यस्तो हुँदा नि के भन्ने होइन साथीहरू है। अब यस्तो सय सय किलो एक एक क्विन्टल सुन एयरपोर्टबाट छिर्दा पनि अब हाम्रो नेपाल सरकार कसको माटोको भाँडा बनाएर बसेको थाहा छैन है, कसको के हेरेर बसेको थाहा छैन। अब जाँदाखेरि हेर केटाहरू होइन, केटाहरू हुन्छ नि विदेशबाट जो जो जान्छ नि, मोबाइल हेर्छ, जसले मोबाइल चेकिङ गरेर मोबाइल खोज्न आउँछ नि, यस्तो यस्तो भन्यो भने डेन्जर हान्दैन, केटाहरूको ग्रुप मिलेर डेन्जर हानिदिने के के गर्दो रहेछ हेरौँ न हामी पनि। अनि सय सय किलो सुन लाँदा चाहिँ केरा खाँदै बस्ने, लोकल केरा, अनि हामीले मोबाइल लाँदा चाहिँ सालेहरूले अनि हामीलाई जफत गर्ने, ग्रुप मिलाएर हान्नुपर्छ केटाहरू, तिनीहरूलाई धोबी हान्नुपर्छ त्यो एयरपोर्टको इम्प्लोयरलाई। त्यो नेपाल सरकार चाहिँ कसको के कहाँ गरेछ अरे? कानुन छैन, पुलिस छैन। नेपाल सरकारमा त नेपालै मन पर्दैन कि। यो नेपाल गरिब देश हो, तर नेपालको त्यो जनताहरू कहिले गरिब होइन, हो कि होइन प्रियहरू? यो कुरा चाहिँ सत्य हो नि होइन।
नेपालको जनताहरू कहिले गरिब हुँदैन कि, गरिब पनि छैन। गरिब भएको भए त्यो त्यत्रो संस्था संस्थालाई दान दिएर घर जग्गा दान गरेर बस्छन्। नेपाल देशलाई मात्रै गरिब बनाएको के, देशबाट लुट्नु छन् लुटेर के भन्ने यार। यति नै छ है भिडियो है आज है। रोस्ट हानेको नि होइन, यसलाई उस गरेको नि होइन, भनेको है मेरो मनको कुराहरू है। तपाईँहरूको मनमा नि यस्तै कुराहरू छ होला होइन, भन्न नसकेको होला। यो हुन्छ नि त्यो माथि गएको भिडियोको अन्टीहरूको लागि के, अन्टीहरू यो बौला होइन, त्यो अन्टीहरू दिनु बेला पहिल्यै दियो, अहिले चाहिँ अनि कता गयो प्रकाश हामी छोड्ने छैनौँ भनेर हुन्छ र होइन। बिरामी हुनुभन्दा पहिल्यै सचेत हुनु अरे, रोग लाग्न नदिने हो कि, रोग लाग्नुभन्दा पहिल्यै सचेत हुनु अरे। रोग लागेर थलाइपछि बल्ल हँस्नु, ए अब म रक्सी खान छोडिदिन्छु, अब म यस्तो खाना छोडिदिन्छु, यस्तो गरेर हो, उस्तो उता गएर हो भनेर हुन्छ र। पहिल्यै थाहा रहेछ त यस्तो गरेर हो, उता गएर यस्तो गरेर हो भन्ने थाहा रहेछ त, अनि पहिल्यै सचेत हुनु पऱ्यो नि होइन। तपाईँहरूलाई के लाग्छ होइन, कमेन्ट गरेर मलाई गाली गर्नु भने गर्नु। अब मैले भ्युज स्युजको लागि त होइन, म के गरौँ के गरौँ भएर हुन्छ नि, के भनौँ भिडियो हेरेको त यस्तो ए भनेर हालिदिन्छु भनेर युट्युबमा अपलोड गरिदिएको है। खासै म यस्तो फेमस पपुलर त होइन के अरे, त्यो पनि हालिदिएको। Bye bye.